आज विशेष गरेर हामी यो यहाँ आउने लाखौँ भक्तजनहरूलाई प्रसादी खुवाउनेको व्यवस्था गरिएको छ र यो प्रसादी खुवाउने यो पण्डाल बन्दैछ। हजुरले यो देख्नुहुन्छ, पछाडिपट्टि ब्याकग्राउन्डमा बाँस बाँधेर कार्य सुरु हुँदैछ, निर्माण कार्य। र एकैचोटि करिब यहाँ 50,000 जनाले बसेर भोजन गर्ने यो बनाइएको छ। विश्वमै पहिलोचोटि सङ्कटमोचन हनुमन्त महायज्ञको तयारी हुँदैछ। यज्ञ स्थलबाट हामीले यहाँहरू समक्ष विगत 5 दिनदेखि हामी प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। जय बागमती टिभीको मार्फत धर्म संस्कृति कला जोगिनुपर्छ। आफ्नो देशमा आफ्नो धर्म हरायो भने देश रहँदैन, त्यहाँको संस्कृति रहँदैन, त्यहाँको कला रहँदैन, त्यहाँको मठ मन्दिर रहँदैन। त्यसैले मठ मन्दिरको संरक्षण गरौँ, आफ्नो धर्म संस्कृति कला जोगाउँ र आफ्नो धर्मको उद्धार गरौँ, आफ्नो पितृहरूको उद्धार गरौँ भन्ने हेतुले जय बागमती टिभी मार्फत हामी यहाँहरूको समक्ष बोलिरहेका छौँ। हामी आज विशेष गरेर फेरि पनि भने विश्वमा पहिलोचोटि हनुमन्त महायज्ञ 1100 साधकद्वारा विगत अघिल्लो वर्ष भनौँ यही वर्ष हनुमन्ती जयन्तीको उपलक्ष्यमा विगत एक वर्षदेखि महामन्त्र हनुमानजीको मन्त्र जप गरेर करिब 1 अरब जप भइसकेको छ र त्यसको चाहिँ 10% अथवा कोटी होम, यहाँ कोटी होम हुँदैछ। यज्ञ स्थलमा हामीले हिजै रिपोर्टिङ गरिसकेका छौँ भने आज हामी विशेष गरेर जसलाई भान्साघर भनिन्छ, यो भान्साघर निर्माण हुँदैछ। सबै मान्छेहरू यहाँ जति निर्माण गर्नेछन् सबै इन्डियाबाट प्रायः 90% आइरहेछन् र यो सामान पनि उतैबाट आएको छ। अब भन्नुपर्दा हाम्रो देशमा दुर्भाग्य यो छ कि हाम्रा युवाहरू सबै चाहिँ रोजगारीको लागि भारत, अमेरिका, क्यानाडामा लगायत अन्य मुलुकहरूमा जस्तै साउदी अरब, कुवेतमा गएर युवाहरू कोही चाहिँ भाँडा माझ्ने अथवा कोही चाहिँ त्यहाँ उँट चढाउने, त्यसरी उहाँ गएर युवाहरूले रोजगारीको छ र हाम्रो देशमा युवाहरू सबै बाहिरिएका छन्। यस्तै हो भने अबको विगत अझै अगाडि हामीले 20 वर्ष अगाडि चाहिँ हामीले जाने हो भने हाम्रा युवाहरू सबै बाहिरिन्छन् र हाम्रो यहाँ एउटा मरेको लास बोक्ने पनि मान्छे हुँदैन, त्यो स्थिति आउन सक्छ। यस विषयमा नेपाल सरकारले सोच्नुपर्छ, रोजगारीको मूलक गर्नुपर्छ, पर्यटकको विकास गर्नुपर्छ। हरेक धार्मिक क्षेत्रमा पर्यटकको विकास भयो भने बाहिरबाट पर्यटक आउँछन्, त्यस क्षेत्रमा विकास हुन्छ र हराभरा पनि हुन्छ। युवाहरू रोजगारीको लागि भौतारिनु पर्दैन। तर यहाँ के छ भने विडम्बना, हाम्रा युवाहरू पसिना बेचिरहेका छन् खाडी मुलुकमा। दिनदिनै प्रयास हो एउटा न एउटा हामीले अन्तर्राष्ट्रिय एयरपोर्टमा देख्छौँ लास भित्रिएको छ। यस्तो परिस्थितिमा हाम्रो सरकारले नसोचेकै हो, रोजगारी दिनुपर्छ युवाहरूलाई भन्ने नसोचेकै हो। यदि यसो हो भने हाम्रो देश रित्तिन्छ, भोलि हाम्रो संस्कृति कला रित्तिन्छ। त्यसैले बेलैमा सोच्नुपर्छ भन्ने एकतर्फ, अर्कोतर्फ छ भने अर्कोतर्फ हामी विश्वमा पहिलोचोटि जगद्गुरु रामानन्द आचार्य सेवापीठ महायोगी सिद्ध बाबाज्यूको सङ्कल्पमा विगत अघिल्लो वर्ष हनुमान जयन्तीदेखि 1100 साधकद्वारा हनुमन्त भगवान रामको दूत हनुमानजीको सङ्कट मोचन, हरेक क्षणमा सङ्कटको हरण सङ्कट मोचन गर्ने हनुमानजीको मन्त्र जपेर बसिरहेका छन्। यही अनुष्ठान पुरा गर्ने 2081 साल वैशाख 1 गतेदेखि 11 गतेसम्म महाकुम्भ मेलाको अवसरमा विश्वमै पहिलोचोटि कोटी होम हुँदैछ। यज्ञ स्थलमा हामीले हिजो रिपोर्टिङ गरेर भर्खरै पनि हामीले देखाइरहेका छौँ यहाँ के कस्तो छ, यहाँको स्थलगत हामीले रिपोर्ट हजुरहरूलाई पुरै देखाएका छौँ। कसरी बन्दैछ, के के हुँदैछ, कस्तो सामग्री लाग्दैछ, कुन सामग्री कहाँबाट आउँदैछ भन्ने कुरो पनि हामीले भिडियोमा देखाइसकेका छौँ र रिपोर्ट गरिसकेका छौँ। तर यहाँ अहिले नि अब 81 साल वैशाख 1 गतेदेखि 11 गते लाग्ने यो अनुष्ठान अर्थात् यो महाकुम्भ मेलाको अवसरमा हनुमानजीको यज्ञ हुँदैछ। यस यज्ञमा विश्व प्रसिद्ध बागेश्वर धाम धीरेन्द्र शास्त्रीजीको पनि आगमन हुनेछ र एक यज्ञ स्थलमा उहाँको मुखारविन्दबाट कथा श्रवण गर्नु पाउनुहुनेछ। साथै सम्पूर्ण नेपालमा बस्नेहरू नेपालीहरूले उहाँको दर्शन गरौँ र कथा सुनौँ। सङ्कटमोचन हनुमान भनेको के हो?
भन्ने विषयमा नि स्पष्ट हुनेछ। त्यहाँ यहाँहरूले कथा श्रवण गर्न आउनुहोला। यस टेलिभिजन मार्फत हामी पनि निमन्त्रणा पठाउन चाहन्छौँ अथवा निमन्त्रण गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ आफ्नो पितृहरूको, मातृहरूको कुलको उद्धार गर्न एकचोटि चतराधाम स्थित जगद्गुरु रामानन्द आचार्य सेवापीठ 108 फुट हनुमानजीको मन्दिरको परिषदमा हुँदैछ र यस यज्ञमा यहाँहरूले पनि भाग लिन सक्नुहुन्छ। यथाशक्ति दान गरौँ, दान गरेर पुण्य लाभ हुन्छ, आफ्नो कुलको उद्धार हुन्छ, पितृको उद्धार हुन्छ। साह्रै आउँदै गरेका सन्तीहरू, आफ्ना छोराछोरीहरू, नाति नातिनीहरूको पनि नाति नातिनीहरूको सद्बुद्धि पलाओस् भन्ने हेतुले पनि हामी यस यज्ञमा भाग लियौँ। मुठी मानु पाथी मुरी कति सकिन्छ यथाशक्ति भनेको छ, दानम यथाशक्ति, आफूलाई कति सक्ने छ त्यही अनुसार गरौँ। होइन कि दान गर्दाखेरि सबै गर्नुपर्छ भन्ने छैन। एउटी भनेकै छ पुराणमा, जसले एउटा गाई मात्रै घरमा छ तर उसको बुबा बितिसक्यो, भर्खरका बालबच्चा छन्, 9 वर्ष, 11 वर्ष, 8 वर्ष, तर गाई त दान गर्नुपर्छ भन्छ। तर त्यो गाई दान गरिसकेपछि त्यस परिवारको बिचल्नी हुन्छ, किनकि दुधमुखे बच्चालाई दुध खुवाउन पाइँदैन, एउटी आमा मात्रै हुन्छ, कहाँबाट गाई खोजेर भोलि ती बालबच्चालाई पाल्ने। त्यसैले त्यो गाई दान गरिँदैन। त्यो गाईको विकल्प हुन्छ, बाछी हुन्छ अथवा कति पैसा हुन्छ अथवा के दान हुन्छ त्यही अनुसार गरिन्छ। त्यस्तै हो हजुरको यथाशक्ति दान पुण्य भनेको छ, जति सकिन्छ त्यही अनुसार गर्नुपर्छ। त्यसैले आउनुहोस्, यस यज्ञमा भाग लिनुहोस्, किनकि यो पृथ्वीको पहिलो धाम भनेकै चतरा धाम बराह क्षेत्र हो। पृथ्वीको उद्धार भएको अथवा यहाँबाट उत्पत्ति भएको भन्ने हिमतखण्ड पुराणमा पनि हामीले, ब्रह्म पुराणमा, पद्म पुराणमा हामीले सुन्न पाइन्छ। यही अनुसार हामी यो बराह क्षेत्र धाम अन्त 10,000 चोटि स्नान गर्दा जति पुण्य फल मिल्छ, यहाँ एकचोटि स्नान गर्दा अथवा यस तटमा आएर पितृहरूको श्राद्ध गर्दा एकचोटि तर्पण दिँदा पनि पितृहरू खुसी हुन्छन् र स्वर्ग प्राप्ति हुन्छन्, अर्थात् वैकुण्ठ धाम जान्छन् भनिएको छ। यस्तो पुण्य क्षेत्रमा हजुरहरू पनि एकचोटि आएर यस कथामा भाग लिन सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ। जय श्री सीताराम, जय श्री राम। हजुरले कुरा र यहाँ कहाँदेखि आउनु हो, के हुँदैछ भन्ने कुरा हामी जानकारी लिँदैछौँ। स्वागत छ दाइ।
जय सीताराम।
हजुरको परिचय सहित अलिकति पाउँ।
मेरो नाम लयप्रसाद प्रसाई हो। मेरो घर चाहिँ तेह्रथुम, हाल लन्डनमा बस्छु। म हनुमत महायज्ञ को लागि चाहिँ यहाँ आएको हुँ। यो कार्यक्रम चाहिँ यहाँ हाम्रो वैशाख चैत 27 गतेदेखि वैशाख 12 गतेसम्म हुनेछ। तर पनि 2-4 दिन एउटा आयोजकको नाताले 2-4 दिन अगाडि नै आएको छु। म हजुर
टाढादेखि हजुर आउनु भइरहेछ होइन, यहाँ पनि अहिले त गर्मी पनि बढेको छ, कस्तो लाग्दैछ, निर्माण कार्य कसरी भइरहेको छ, एउटा जानकारी पाउन हजुर त धेरै जानकार पनि हुँदो रहेछ।
हजुर हजुर। म यहाँ आइसकेपछि किनभने अब निर्माण कार्यहरू चाहिँ एकदम द्रुत रूपमा चलिरहेको देख्छु। चारैतिर चाहिँ टेन्टहरू चलिरहेको पालिरहेको, अनि अरू अरू कार्यहरू थुप्रो कार्यहरू हुन पनि बाँकी छ र लगातार भइरहेको पनि छ। अब र एकदम रमाइलो लागिरहेको छ यो एउटा, किनभने बनिरहेको अवस्था पनि हेर्न पाउँदाखेरि रमाइलो लागिरहेको छ। असाध्यै रमाइलो अवस्थामा आएको छु, असाध्यै खुसी रहेको छु। तर पनि अलिअलि गर्मीले चाहिँ अलिअलि चाहिँ सताइरहेछ है फेरि।
खास भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो सबै सामग्री 90% चाहिँ भारतबाट आएको छ, अनि 90% कामदारहरू पनि भारतबाटै आइएको छ।
हजुर,
हाम्रो कामदार यहाँ छैनन्, उही भक्तजनहरूले सघाउने सेवा गर्ने देखिन्छ। अब हजुर एउटा बाहिर बस्नुभएको, मैले जोडेँ अलिकति, अहिलेका युवाहरू खाडी मुलुक अलिकति पैसा हुने क्यानाडा, अमेरिका होइन, कोरिया, अनि सकेन भने दुबई, अब सक्दै सकेन भने खाडी मुलुक गएका छन्।
हजुर
यस्तो तापक्रम त्यहाँ खाडी मुलुकमा गएर आफ्नो पसिना बेचेर उहाँ बसिरहेका छन्, नेपालमा रोजगारी नभएर।
हजुर।
अब भोलिको पुस्ता कसरी के देख्नुहुन्छ यहाँ हामीले हाम्रो अघिल्लो पुस्तालाई?
त्यही त विडम्बना नै लागिरहेछ। म जता जान्छु घरमा बुढाबुढी देखेको कोही पनि छैनन्, सबै कहाँ गयो छोरो विदेशमा गयो, फलाना गयो ठाउँमा गयो मात्रै भनेर सुन्छु। अब बडो अचम्म लागिरहेछ। मैले काठमाडौँतिर पनि धेरै आफन्तहरू हेरेँ, सबै बुढाबुढी मात्रै छन्, अरू कोही पनि छैन। बाहिरतिर हेरेँ बुढाबुढी छन्, अब अरू कोही पनि छैनन्। त्यो एउटा दुःख लाग्दो अवस्था त छँदैछ। यसमा पनि जस्तो अहिले सामान्यतया हामीले एउटा हनुमत महायज्ञ गर्नको लागि पनि अब बाहिरबाट मानिस काम गर्नको लागि मानिसहरू ल्याउनु पर्ने अवस्था छ। वास्तवमा हाम्रो आफ्नो स्वदेशी नै हाम्रा कामदारी भए त अरू सहिलोसँग गर्न सकिन्थ्यो होला, अरू सस्तो तरिकाले गर्न सकिन्थ्यो होला। तर केही हाम्रो भोलन्टियर साथीहरू पर्सि सुर्खेतदेखि अनि चितवनदेखि कता विभिन्न पोखरादेखि विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ एउटा भोलन्टियर चाहिँ काम गरिरहनु भएको चाहिँ मैले देख्न पाएको छु।
पोखरादेखि थोरै मान्छेहरू,
थोरै कमसेकम 5-7% मात्रै होलान्, तर अरू सबै चाहिँ विदेशी मानिसहरू नै खास गरी भारत मुलुकबाट आएका
ती पनि युवा भन्दैन, लगभग 50 कटेकै छ, किनभने त्यो विदेश जान नसक्ने, भिसा नलाग्ने होइन, पढे लेखेका मान्छेहरू चाहिँ युवाहरू जसले भनौँ न ब्याचलर पास गरिसके ती त सबै बाहिर गइसके, मानौँ 5% मात्रै नेपालमा
50 कटेका नै छन् उनीहरू, तिनीहरू पनि त्यस्ता अवस्थाका मानिसहरू चाहिँ आएर सहयोग गरिरहनु भएको छ। यो एउटा साह्रै दुःख लाग्छ। मलाई लाग्छ मैले 46 साल पछाडि देशमा धेरै परिवर्तन हुन्छ होला, धेरै विकास हुन्छ होला भन्ने कुरा सोचेको थिएँ, तर त्यो भएन। त्यो भएन। हामीले चाहिँ बरु जुन राजा हुँदाखेरि जुन एउटा देशको एउटा गरिमा थियो, त्यो गरिमा नै स्खलित भएछ, मलाई चाहिँ त्यो महसुस भइरहेको छ। किनभने हामी विदेशमा जाँदाखेरि पनि हिन्दू राष्ट्रबाट आएको भनेर हामीले सम्मान गर्थे, त्यहाँका विदेशका गोराहरूले पनि त्यो चाहिँ हिन्दू किङडमबाट आएको भनेर चाहिँ सम्मान गर्थे। तर हाम्रो त्यो अस्तित्व चाहिँ लोप भइसकेपछि अलि हामी अलिकति स्खलित भएको अनुभव भएको छ मलाई। र अब अरू पनि भन्दाखेरि पनि हामीले अहिले जुन रूपमा हाम्रो चाहिँ परिवर्तन भएको छ देशमा, यो परिवर्तन आइसकेपछि त केही हुन्छ होला, देशमा युवाहरूको केही काम हुन्छ होला, यो देशमा परिवर्तन हुन्छ होला भन्ने सोचेको त्यो केही पनि हुन सकेन। म कुन बेला सबभन्दा नराम्रो गरी रोएँ भने जब राजदरबारमा चाहिँ म गएँ, त्यहाँ गइसकेपछि राजा वीरेन्द्र सुत्ने चाहिँ एउटा बेडको चाहिँ मा चाहिँ अन्डरले कार्पेटको अन्डरले पनि नभएपछि म त्यहीँ आधा घन्टा त्यहीँ रोएर बसेँ। हामीलाई भन्नेले के भन्यो भने म शिक्षक थिएँ, मैले 500 रुपियाँमा जागिर खान्थेँ, तर राजाको तलब चाहिँ 4-5 करोड थियो भनेर चाहिँ हामीलाई झुक्क्याए। जुन कुरा चाहिँ पत्रकारले पनि मजाले खुलेर भन्न सके, किनभने उनीहरू पनि पैसाले बिक्ता रहेछन्।
हो।
र राजाको बारेमा जति पनि अनग्रह गरिएको छ त्यसको लागि त साह्रै दुःख लागेको छ। अब हाम्रो देशलाई नै टुक्राउनको लागि विदेशीहरू खास गरी CIA र युरोपियन युनियनहरूले नै देशलाई टुक्र्याउनको लागि चाहिँ यसरी चाहिँ राजतन्त्र नै अन्त्य गर्नको उनीहरूले सपना देखेका रहेछन्। यो दुःख लाग्दो कुरा हो।
अहिले पछिल्लो समयमा आएर विशेष गरेर योगी साधुहरूलाई एक एकवटा चाहिँ राज्यले अथवा यहाँको कानुनले सिआइडीहरूले एक एकवटा आरोप लाउने होइन, र तिनलाई चाहिँ हिन्दूमाथि यो हिन्दू हो र हिन्दुत्वमाथि चाहिँ उनीहरूले नराम्रो फैलाउने, जस्तै भर्खरै मात्रै घर झगडा जस्तै हो शीतल कृष्ण महाराजको टेलिभिजन दुनियाँले फुके, एउटा घर जग्गा हो नि त, घरको कुरो हो नि त एउटा होइन, एउटा हिन्दू जागरण हिन्दू फैलाउने महाराजले चाहिँ यसो गरौँ भन्ने।
हजुर
अर्को कुरो रामबहादुर बमजनलाई पनि आरोप लागेर थुनेको छ।
हजुर
यसै गरी एक एकवटा आरोप लाउँदै लगेर थुन्दै गर्ने भोलि स्थितिमा चाहिँ सिआइडी भन्नु बाहिरी मुलुकको अरूको धर्म चाहिँ अगाडि बढ्ने देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
अब यो त बडो एउटा यो उनीहरूले सिआइले नि एउटा षड्यन्त्र गरेर सुरुवात नै यसरी भएको छ कि देशलाई धर्मनिरपेक्ष बनाउने, देशलाई संहितामा डाल्ने र क्रमशः चाहिँ अनि यो चाहिँ यहाँ चाहिँ हिन्दूत्वको सङ्ख्या घटाउने र यहाँ चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बढाउने र क्रिस्चियनहरूलाई बढाउनको लागि उनीहरूले पैसा खर्च गर्छ, मजाले पैसा खर्च गर्ने, यसो गरेर चाहिँ क्रमशः रूपले चाहिँ खण्डित गर्दै अनि चाइनामा आक्रमण गर्ने, तिब्बतमा आक्रमण गर्नको लागि चाहिँ एउटा तयारी हो, अमेरिकाको तयारी हो। अहिले जस्तो अब अवस्था नेपालमा अरू विभिन्न परियोजनाहरू लागू गरेको छ, यो साह्रै नै दुःख लाग्दो कुरा हो। अन्ततगत कस्तो अवस्था देखिरहेको छ भने यिनीहरूले 7 टुक्रा होइन, अब 7वटा देशैको रूपमा चाहिँ परिणत गराउने त्यस्तो खालको यिनीहरूको लक्ष्य छ। जसैको जब राज्य टुक्रा हुन्छ, टुक्रा भइसकेपछि भोलि उनीहरूलाई चिन्ह हान्न चाइना हाल्नको लागि तयारी हुन्छ। त्यस कारणले एउटा यस्ता असाध्यै एउटा दुःखलाग्दो अवस्थामा घडीमा पुगिसकेका छौँ। यसरी अब हामीले कसरी अब हिन्दू राज्यलाई कसरी खण्डित गर्ने भन्ने पक्षमा चाहिँ जस्तो बमजनलाई लगाएको आरोप, निराधार छ। गुरुदेवले लगाएको लगायतका यी गुरुहरूलाई चाहिँ लगाएका आरोपहरू छन् र तिनीहरू चाहिँ यिनीहरूलाई चाहिँ खण्डित गरिसकेपछि के हुन्छ त, हिन्दूहरूको प्रति आस्था घटोस् भन्ने चाहना त हो नि। अहिले किनभने अहिले धेरै रूपमा जस्तो तामाङहरूलाई चाहिँ यिनीहरूले क्रिस्चियनिटीमा तानिरहेका छन्, तर बमजनको विरोध गरिसकेपछि क्रिस्चियनहरू अब तामाङ चाहिँ उसको पछि पछि हुने भयो। किन सोझा सादा मानिसहरू चाहिँ यो कुरामा विश्वास गर्छन्। 95% मानिस त के हुन्छ भने कसैले यो नराम्रो भन्ने बित्तिकै विश्वास गर्छन्, होवालाको पछि लाग्छन् र सत्यको पक्षमा लाग्ने त मानिसहरू त साह्रै थोर हुन्छन्।
जस्तै हिन्दू धर्ममा यो धर्म, किराँत धर्म, कुनै पनि धर्म नमान्नु भनेर लेखिएको छैन नि त।
छैन
हिन्दू धर्म सबैलाई समानता दिइएको छ, होइन?
हजुर, सनातनी हजुर
जस्तै कतारमा, साउदी अरबमा अरू धर्मलाई सम्मान दिएको छ त?
मानेर हो
छैन नि त। हाम्रो हिन्दू धर्म सबैलाई समानता दिएको छ, मान्न सबैलाई छुट छ, होइन?
छोड्छ
अनि हिजो पनि थियो र अहिले पनि छ नि त, छैन?
हो, भोलि पनि रहनेछ।
तर विदेशी धर्मले आएर प्रचार गर्न चाहिँ अधिकार दिएको छैन नि त। अहिले त खास गरेर संविधानले सबै धर्मलाई समानता मान भनेको, बाहिरको धर्म ल्याएर यहाँ प्रचार गर भनेको होइन नि त।
तर जस्तो भनौँ न, मैले जस्तो बेलायतमा गइसकेपछि मैले सबभन्दा पहिलो हप्ता पनि म चर्चमा गएको छु। चर्च मलाई मन्दिर जस्तै लाग्छ, खै केही फरक लाग्दैन। म के अरे युएमा गएँ, त्यहाँको के अरे मस्जिदमा गएँ, मैले प्रे गरेँ, त्यही प्रे गरेको फोटो पनि मेरो फेसबुकको वालपेपरमा त्यही नै राखिरहेको छु मैले।
हजुरको देखेको छु।
मलाई त्यस्तो केही पनि परिवर्तन फरक लाग्दैन कि कुन हिन्दू हो, कुन मुस्लिम हो अथवा कुन क्रिस्चियन हो, त्यसरी मलाई त्यस्तो फरक जस्तो लाग्दैन। किनभने म जति पनि जस्तो म बार्सिलोनाको एउटा चर्चमा गएँ, त्यहाँ गएपछि मलाई चाहिँ एक किसिमको ऊर्जा प्राप्त भयो। त्यो किनभने त्यहाँ पनि एउटा आखिर एउटै त भगवान् थिएनन् भने त त्यहाँ मलाई त्यो ऊर्जा प्राप्त हुने थिएन होला। म विभिन्न ठाउँमा गएर त्यहाँ कुनै न कुनै किसिमको ऊर्जा प्राप्त भइरहेछ।
भगवान् एउटै हो भने पुकार फरक होइन, पुकार मात्रै फरक।
त्यति मात्रै हो, त्यति मात्रै हो। हजुर हजुर हजुर,
पृथ्वीमा हरेक किसिमका प्राणीहरू छन्, हरेक जीव जन्तुहरू छन्, हरेक बोट बिरुवाहरू उम्रिन्छ, होइन?
त्यही भएर हजुर हजुर
अब यो तराई क्षेत्र हो, तराईमा सखुवा मात्रै हुन्छ प्रायः जसो, होइन?
हजुर हजुर हजुर
अब पहाडमा गयौँ भने के हुन्छ त, सल्लो र उत्तिस मात्रै बेसी हुन्छ।
सल्लो त्यसो धेरै
त्यो जमिनको आधारमा आउने हो नि त, होइन?
त्यति हो, त्यति हो।
धर्म पनि त्यस्तै हो, आफ्नो जमिनको आधारमा। तर के हुन्छ भनेदेखि आफ्नो धर्म संस्कृति कला भने नि मैले, अब पहाडमा लगेर पानी आउने ठाउँमा लगेर सखुवा रोप्यो भने त हुँदैन, त्यसलाई तराई नै चाहियो।
हुँदैन। हजुर हजुर हजुर
भनाइको मतलब आफ्नो धर्म चाहियो, आफ्नो देशको धर्म चाहियो, आफ्नो कला संस्कृति चाहियो। हामीहरू नेपाली भनेर विश्वमा चिनिन्छौँ, ढाका टोपी लाएर चिनिन्छौँ नि त।
हजुर हजुर सही।
ओहो परैबाट यो नेपाली रहेछ है भन्छ नि ढाका टोपी लाएपछि, पहिचान होइन त हाम्रो।
अवश्य
हाम्रो पहिचान भोलि मेटिँदै गयो भने देशै नरहन सक्छ नि त, अवस्था छ नि।
अवस्था त्यही उनीहरूले चाहेकै त्यही छ।
अर्को कुरो के छ भने 95% युवाहरू बाहिर गइसकेका छन्।
स्योरली।
जस्तै हजुरको दुईवटा छोरा छन्, एकछिनको लागि मानौँ हजुर यहाँ हुनुहुन्छ। हिजो चाहिँ के थियो भने बाबुआमालाई चाहिँ कुर्थे छोराछोरीले, जस्तै मङ्सिरमा धान काट्नको चटारो हुन्छ, असारमा चटारो हुन्छ, त्यो काम छोडेर बुवा बिरामी छ भनेदेखि बुवालाई कुरेर बस्थे।
हजुर
तर अहिलेको स्थिति के छ भनेदेखि विडम्बना कुरा, एकदम दुःखको घटना हो।
हजुर हजुर
हजुरको दुईवटा छोरा बाहिर छन्, अमेरिकामा छन्, जागिर खान्छन्, गाडी साडी उहीँ छ, हजुर यहाँ घरमा दुईजना बुढाबुढी हुनुहुन्छ। अब हजुरको देहान्त भयो भनेदेखि त्यो लासले चाहिँ उनीहरूलाई पर्खिनुपर्छ।
पर्छ, त्यही अवस्था छ।
उसले भिसा दिन्छ दिँदैन, छुट्टी दिन्छ दिँदैन, होइन? अब छुट्टी एउटाले पायो, कान्छोले पायो भने जेठो नआउन सक्छ।
नआउनु सक्छ, त्यो देखिरहेको छु मैले, देखिरहेको छु।
किनभने कान्छा अब मैले छुट्टी पाइनँ, तैँले बाउको अन्त्येष्टि गरेर आइछ, अब आमाको पाला चाहिँ म जाउँला भनेर यसरी साटो चाहिँ छुट्टी मिलाउने परिस्थिति भइ नै सक्यो। यस्तो स्थिति भइसक्यो।
त्यो देखिरहेको छ।
एउटा सबले चाहिँ, एउटा मुर्दाले चाहिँ छोरो कहिले आउँछ भनेर कुर्ने स्थिति आइसक्यो।
कुनै स्थिति
नेपालमा यस्तो भयाभया स्थिति छ नि त।
देखिरहेको छु मैले असर।
त्यो चाहिँ के हो भने के किन त्यसो हुन्छ भनेदेखि नेपालमा रोजगारी नभएर, यहाँ रोजगारीको ग्यारेन्टी छैन नि त।
हजुर,
अब हजुरले भने चाहिँ पञ्चायतकालमा परिवर्तन भयो, 46 साल परिवर्तन भयो, होइन? अब 63 64मा गणतन्त्र आयो, परिवर्तन त भयो, खालि नेता मात्रै परिवर्तन भयो।
मैले त्यति पनि देखेँ कि
संविधानमा लेखियो तर लेखिएको कुरो काम चाहिँ भएन।
के पनि भएन
मानव तराई क्षेत्र हो, पहाड क्षेत्र हो, होइन? कल कारखाना के छ त्यहाँको खोलिदियो भने युवाहरू बाहिर जानु पर्दैन त, यही देशमा विकास हुन्थ्यो। पर्यटक विकास गर्नको लागि धार्मिक पर्यटकीय मेला लाउन सकिन्छ, जस्तै हामीले चतारा भयो, यस्ता धार्मिक पर्यटकहरू क्षेत्र छन्।
तपाईँको।
सगरमाथालाई हामीले आकर्षक गर्न सकिन्छ, देवघाट क्षेत्रलाई सकिन्छ, होइन?
अब यो त के हो भने जब महेन्द्रलाई विरोध गर्दै महेन्द्रले खोलेका जति उद्योग स्वाहा पारे के।